यस भिडियोमा हामी स्पेसल्ली नेपालको प्लेयर्सहरूको अब ब्याटिङमा अनि त्यो पछि बलिङ र फिल्डिङमा अहिलेसम्मको स्टार्टहरू कस्तो छ, कुन कुन प्लेयरहरूले चाहिँ उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन् नेपालको लागि इन्टरनेसनल म्याचहरूमा भनेर हामी छलफल गर्दैछौँ। अब अघि बढौँ। फर्स्टमा चाहिँ स्टार्ट गरौँ हाम्रै क्याप्टेनबाट, क्याप्टेन रोहित कुमार पौडेल। अब रोहित कुमार पौडेलको कुरा गर्दाखेरि रोहित कुमार पौडेलको एज बल्ल 21 वर्ष भएको छ। डेब्यू चाहिँ रोहित कुमार पौडेलले चाहिँ अगस्त 3, 2018मा चाहिँ नेदरल्यान्डसँगको म्याचमा चाहिँ डेब्यू गरेका थिए। ब्याटिङ स्टाइलको कुरा गर्दा रोहित कुमार पौडेलको राइट ह्यान्ड ब्याट्सम्यान रोहित कुमार पौडेल र बलिङ पनि गर्ने गर्छन् कहिलेकाहीँ T20 अथवा ओडिआईमा पनि right arm off break bowling गर्ने गर्छन् रोहित कुमार पौडेलले। रोहित कुमार पौडेलको स्ट्याट्सको कुराहरू गर्दा पनि अब ब्याटिङकै स्टार्ट हेर्दा पनि राइट आर्म ब्याट्सम्यान भनेपछि ओडिआईमा अहिलेसम्म 61 म्याच खेलिसकेका छन् रोहित पौडेलले, जसमा चाहिँ 61 म्याचमा चाहिँ अब ब्याटिङ उसको पालो चाहिँ 58 इनिङ खेलेका छन्। 50 इनिङमा चाहिँ अब अहिलेसम्मको रनको कुरा गर्दाखेरि 1586 रन स्कोर गरिसकेका छन् भने हाइएस्ट स्कोर भने चाहिँ 126 रन थियो र 29.9को एभरेजमा चाहिँ ब्याटिङ गरिरहेका छन् ओडिआईमा। अब स्ट्राइक रेट त अब 29मा स्ट्राइक रेटको कुरा गर्दाखेरि 74.6को स्ट्राइक रेट, जसमा चाहिँ 100को कुरा गर्दा एउटा 100 र 50 चाहिँ 9वटा 50 चाहिँ अहिलेसम्म हानिसकेका छन्। र चौकाको कुरा गर्दाखेरि 128 चौका र 29 छक्का प्रहार गरिसकेका छन् रोहित कुमार पौडेलले चाहिँ ओडिआईमा भने। T20आईमा चाहिँ अब 2019मा T20 debut गरेका थिए रोहित कुमार पौडेलले, जसमा चाहिँ अब म्याच अहिलेसम्म 52 म्याच खेलेका छन् भने इनिङ 50 इनिङ खेलेका छन्। अब जसमा रनको कुरा गर्दाखेरि चाहिँ 1144 रन चाहिँ अहिलेसम्म रोहित पौडेलले स्कोर गरेका छन् भने हाइएस्ट स्कोर चाहिँ 61 रन स्कोर गरेका छन् अहिलेसम्म हाइएस्ट भने। एभरेजको कुरा गर्दाखेरि एभरेज 27.9 छ T20मा रोहित कुमार पौडेलको भने स्ट्राइक रेट चाहिँ 122.7को स्ट्राइक रेटले चाहिँ अहिलेसम्मको चाहिँ रोहित कुमार पौडेलको स्टार्ट हेर्दाखेरि यस्तो छ। भने अहिलेसम्म चाहिँ रोहित कुमार पौडेलले T20I करियरमा चाहिँ 100 स्कोर गर्न सकेका छैनन्। 50 चाहिँ 6वटा 50 भइसकेको छ, चौका 95 र छक्का 34वटा छक्का चाहिँ रोहित कुमार पौडेलको छ। अब करियर बलिङ स्टाइलको कुरा गर्दा right arm off spin bowler गर्ने गर्छन् अथवा right arm off break bowling पनि गर्ने गर्छन् रोहित कुमार पौडेलले। अब त्यसमा कुरा गर्दा 61वटा ओडिआई म्याचमा चाहिँ 10वटा इनिङमा अहिलेसम्म बलिङ गरेका छन् भनेपछि मेडन 3वटा ओभर मेडन भने रन चाहिँ 194 रन्स दिएर 9वटा विकेट चाहिँ ढलाएछन्। बेस्ट फिगरको कुरा गर्दाखेरि 4 विकेट र 22 रन चाहिँ लिएका छन् रोहित कुमार पौडेलले ओडिआईमा भने इकोनोमी चाहिँ एकदम राम्रो छ, 3.74को इकोनोमीका हिसाबले चाहिँ रोहित कुमार पौडेलले ओडिआईमा बल गरेका छन्। एभरेज 21.6को एभरेज छ र स्ट्राइक रेटको कुरा गर्दाखेरि 34.5को स्ट्राइक रेट छ। अब 5 विकेट चाहिँ अहिलेसम्म लिन सकेका छैनन्, तर 4 विकेट चाहिँ एउटा 4 विकेट चाहिँ रोहित कुमार पौडेलले लिएका छन्। T20I बलिङको कुरा गर्दाखेरि चाहिँ 52 इनिङमा चाहिँ 10वटा इनिङ चाहिँ बलिङ गरेका छन् T20Iमा, जसमा चाहिँ अब रन चाहिँ 144 रन दिएर 7 विकेट लिएका छन्, जसमा बेस्ट फिगर भनेको चाहिँ 2 विकेट लिएर 20 रन दिनु थियो भने इकोनोमी चाहिँ T20Iमा चाहिँ अब 6.59को इकोनोमी छ, ठिकै हो इकोनोमी। एभरेजको कुरा गर्दा 20.6को एभरेज छ T20Iमा भने स्ट्राइक रेट चाहिँ 18.7को स्ट्राइक रेट छ। अहिलेसम्म 4 विकेट 5 विकेट कुनै पनि लिन सकेका छैनन्। अब त्यस्तै बलिङ ब्याटिङसँगै रोहित कुमार पौडेल चाहिँ फिल्डिङमा नि धेरै नै राम्रो प्लेयर हुन् नेपालको लागि, जसमा चाहिँ ओडिआई फर्मेटमा चाहिँ 14वटा क्याच लिइसकेका छन् अहिलेसम्म र 6वटा रन आउट गरेका छन् भने T20Iमा चाहिँ 26वटा क्याच लिएर चाहिँ रन आउट भनेको 6वटा रन आउट गरिसकेका छन् रोहित कुमार पौडेलले अहिलेसम्म। क्लासिकल ब्याट्सम्यान आसिफ शेखको पालो। आसिफ शेखको एज चाहिँ 23 इयर्स भएको छ भने T20I debut national टिममा डेब्यू चाहिँ अप्रिल 2021मा चाहिँ नेदरल्यान्डको विरुद्धमा आसिफ शेखले डेब्यू गरेका थिए, जसमा चाहिँ कुशल भुर्तेलले पनि सँगैसँगै नै गरेका थिए भने ब्याटिङ चाहिँ right handed wicket keeper batsman, right handed wicket keeper ब्याट्सम्यानको रूपमा चाहिँ आसिफ शेखले चाहिँ प्रदर्शन गरिरहेका छन् अहिलेसम्म चाहिँ। अब स्टार्टको कुरा गर्दा पनि आसिफ शेखको स्टार्टको कुरा गर्दाखेरि ओडिआईमा अहिलेसम्म 49 म्याच खेलेका छन् भने 49मै इनिङ नै खेलिसकेका छन्। यो ओपनिङ ब्याट्सम्यान हुन्, सबै खेल्ने त भएन होइन।
अब त्यसमा पनि अब रन्सको कुरा गर्दाखेरि अहिलेसम्म 1401 रन्स चाहिँ प्रहार गरिसकेका छन् आसिफ शेखले, जसमा हाइएस्ट स्कोर भनेको 110 र एभरेज 31को एभरेज, स्ट्राइक रेटको कुरा गर्दा 77को स्ट्राइक रेट र एउटा 100का सुद्धा 12वटा 50 चाहिँ स्कोर गरिसकेका छन् भने 163वटा चौका र 14वटा चाहिँ छक्का प्रहार गरेका छन्। भने टी20आईको कुरा गर्दाखेरि चाहिँ 47 इनिङ खेलेका छन् अहिलेसम्म, जसमा चाहिँ 1086 रन्स 64को हाइएस्ट स्कोरको साथ 24.1को एभरेजको साथ चाहिँ ब्याटिङ गरिरहेका छन् भने 116.4को चाहिँ स्ट्राइक रेट अब थोरै कमै छ, त्यही पनि राम्रो गरिरहेका छन् भने अब टी20को कुरा गर्दाखेरि अहिलेसम्म 100 रन स्कोर गर्न चाहिँ सकेका छैनन् भने चाहिँ 50 चाहिँ 5वटा स्कोर गरिसकेका छन्, जसमा चाहिँ अब चौका 108वटा भने छक्का चाहिँ 35वटा छक्का चाहिँ प्रहार गरिसकेका छन् आसिफ शेखले। करियर फिल्डिङको स्टार्टको कुरा गर्दाखेरि चाहिँ अब फिल्डिङको स्टार्टको कुरा गर्दा ओडिआईमा चाहिँ क्याचेसको कुरा गर्दा 35 क्याचेसका 2वटा रन आउट र 5वटा स्टम्पिङ गरिसकेका छन् भने चाहिँ टी20आईको कुरा गर्दाखेरि चाहिँ 26वटा क्याचेसका शुद्ध 2वटा रन आउट र 10वटा चाहिँ स्टम्पिङ गरिसकेका छन्। अब बलिङ त गर्ने भएनन् अब विकेट किपर ब्याट्सम्यान भएपछि। अब आसिफ शेख पछि ओपनिङ ब्याट्सम्यान कुशल भुर्तेलको है। कुशल भुर्तेल 27 इयर्स चाहिँ भइसकेका छन्। कुशल भुर्तेल डेब्यू भने 2021मा गरेका थिए अप्रिल 17को दिन, जुन दिन आसिफ शेख र कुशल भुर्तेल चाहिँ सँगै नै डेब्यू गरेका थिए नेदरल्यान्डको विरुद्धमा। अब कुशल भुर्तेलले चाहिँ राइट ह्यान्डेड ब्याट्सम्यानको रूपमा चाहिँ ब्याटिङ गरिरहेका छन् नेसनल टिममा ओपनिङ ब्याट्सम्यानको रूपमा भने चाहिँ राइट आर्म लेग ब्रेक पनि बलिङ गर्ने गर्छन्। अब अहिले पछिल्लो समयमा चाहिँ कुशल भुर्तेलको चाहिँ बलिङ पनि एकदमै राम्रो चलिरहेको छ। 4 विकेट पनि लिएका थिए सायद साउथ अफ्रिकासँगको म्याचमा। त्यही भएर कुशल भुर्तेल पनि अब पर्फेक्ट अलराउन्डरै भइसकेका छन् भन्दा पनि हुन्छ। अब ब्याटिङ स्टाइलको कुरा गर्दा, करियर ब्याटिङ स्टाइलको कुरा गर्दाखेरि फर्मेटमा ओडिआई फर्मेटमा चाहिँ 2021मा डेब्यू गरेका थिए। अहिलेसम्म चाहिँ 52 म्याच खेलिसकेका छन् कुशल भुर्तेल, जसमा 51 इनिङ चाहिँ ब्याटिङ गरिसकेका छन्, जसमा चाहिँ अब रन्समा 1219 चाहिँ रन स्कोर गरेका छन्। 115को हाइएस्ट स्कोर रहेको छ कुशल भुर्तेलको। 23.9को एभरेज र 83.3को स्ट्राइक रेट ओडिआईमा र एउटा 100 र 8वटा चौका प्रहार गरिसकेका छन्, जसमा चाहिँ 8वटा 50 रन भनेको हाफ सेन्चुरी स्कोर गरिसकेका छन्, जसमा चाहिँ 131वटा चौका र 26वटा छक्का प्रहार गरेका छन् ओडिआई फर्मेटमा कुशल भुर्तेलले भने टी20आईमा चाहिँ 46वटा इनिङमा 45 इनिङ ब्याटिङ गरेका छन्, जसमा चाहिँ 1105 रन स्कोर गरेका छन्, जसमा हाइएस्ट स्कोर भनेको 104 रन प्रहार गरेका छन्। एभरेज 26.9को एभरेजमा चाहिँ 127.7को स्ट्राइक रेटले चाहिँ एउटा 100 र 8वटा हाफ सेन्चुरी हानेका छन् भने 113वटा चौका र 47वटा चाहिँ छक्का प्रहार गरिसकेका छन् कुशल भुर्तेलले। बलिङ स्टार्ट पनि अब राम्रै छ। राइट आर्मले लेग स्पिन बलिङ गर्ने गर्छन् कुशल भुर्तेलले, right arm leg break bowling पनि गर्ने गर्छन्, जसमा चाहिँ ओडिआई फर्मेटको कुरा गर्दाखेरि 52वटा म्याचमा चाहिँ 14 इनिङ बलिङ गर्न पाएका छन् कुशल भुर्तेलले, जसमा 118 रन 118 भन्दा नि अब 257 रन खर्चेर 11 विकेट लिएका छन् भने चाहिँ बेस्ट फिगर चाहिँ 4 विकेट लिएर 20 रन दिनु थियो कुशल भुर्तेलको। इकोनोमी 4.84को इकोनोमी छ भने एभरेज चाहिँ 23.4 छ बलिङमा एभरेज र 28.9को स्ट्राइक रेट छ, जसमा चाहिँ 4 विकेट एउटा लिएका छन् भने टी20आईको कुरा गर्दा 46 इनिङ खेल्दाखेरि चाहिँ 10वटा इनिङमा बलिङ गर्न पाएका छन्, जसमा चाहिँ मेडन चाहिँ दिन सकेका छैनन् भने रन चाहिँ 132 रन खर्चेर 14 विकेट लिइसकेका छन्, जसमा चाहिँ 4 विकेट लिएर 12 रन दिएका छन् भने इकोनोमी चाहिँ 5.46को छ टी20मा। यो चाहिँ धेरै राम्रो इकोनोमी हो, टी20मा पनि 6 भन्दा मुनिको इकोनोमी भनेको। एभरेज 9.4को एभरेज छ कुशल भुर्तेलको भने स्ट्राइक रेटको कुरा गर्दा 10.3को स्ट्राइक रेट छ, जसमा चाहिँ 4 विकेट 2वटा लिइसकेका छन् अहिलेसम्म कुशल भुर्तेलले। सायद त्यो नेदरल्यान्ड र साउथ अफ्रिकासँगको म्याचमा थियो होइन। भनेपछि करियर फिल्डिङको स्टार्ट गर्दा फिल्डिङमा नि धेरै नै राम्रो प्लेयर हुन् कुशल भुर्तेल, जसमा चाहिँ ओडिआई फर्मेटमा चाहिँ 38वटा क्याच अहिलेसम्म लिइसकेका छन् भने रन आउट चाहिँ गरेका छैनन् भने टी20आईको कुरा गर्दा 28वटा क्याच लिइसकेका छन् अहिलेसम्म भने 3वटा रन आउट पनि गरिसकेका छन् कुशल भुर्तेलले। अब हाम्रो नेक्स्ट ब्याट्सम्यान अनिल कुमार शाहको। अब अनिल कुमार शाह चाहिँ 25 वर्ष भइसकेका छन्। लिस्टेड डेब्यू चाहिँ 2018मा चाहिँ गरिसकेका थिए अनिल शाहले भने राइट ह्यान्ड ब्याट्सम्यान हुन् र विकेट किपिङ रोल पनि गरेर हुन्छन्, विकेट किपिङ ब्याट्सम्यान हुन्।
अब अहिले चाहिँ आसिफ शेख र अनिल शाह भएको कारणले गर्दा विकेट किपिङको मौका चाहिँ आसिफ शेखलाई नै मिलिरहेको हुन्छ। अनिल शाह नि छोटो समयमै नै दर्शकहरूलाई प्रभावित गर्ने एउटा ब्याट्सम्यान थिए र राम्रो ब्याटिङ गरिरहेका छन् लेटेस्ट समयहरूमा। पिएम कपमा पनि सबसे धेरै रन हान्ने ब्याट्सम्यान बनेका थिए अनिल शाह। अनिल शाहको स्टार्टको कुरा गर्दाखेरि चाहिँ ओडिआईमा चाहिँ 10 म्याच खेलिसकेका छन् अहिलेसम्म अनिल शाहले। ओडिआईको 10 म्याचमा 10 इनिङ ब्याटिङ गर्दाखेरि चाहिँ नम्बर 2मा ब्याटिङ गर्ने गर्छन्, जसमा चाहिँ अब रन चाहिँ 266 रन लिइसकेका छन् भने 112को not आउटको हाइएस्ट स्कोर छ। एभरेज पनि 33.25को र स्ट्राइक रेट 103.50को छ। ओडिआईमा पनि चाहिँ 100भन्दा माथिको नै स्ट्राइक रेट छ भने एउटा 100 र दुईवटा हाफ सेन्चुरी चाहिँ स्कोर गरिसकेका छन् भने चौका 32वटा र 10वटा छक्का चाहिँ स्कोर गरिसकेका छन् अनिल शाहले। भने T20Iको कुरा गर्दाखेरि अहिलेसम्म T20मा 5वटा म्याच खेलेका छन् T20I match, जसमा चाहिँ 4वटा इनिङ ब्याटिङ गर्न पाएका छन् भने रन चाहिँ अब 61 रन चाहिँ हानेका छन् अहिलेसम्म। हाइएस्ट स्कोर 27 र एभरेज चाहिँ 15को एभरेज छ, जसमा चाहिँ स्ट्राइक रेट 110को स्ट्राइक रेट र 100 0 र 50 अहिलेसम्म हान्न सकेका छैनन् भने पाँचवटा चौका र 4वटा छक्का चाहिँ अहिलेसम्म प्रहार गरेका छन् अनिल शाहले। देव खनाल छन्। देव खनाल पनि धेरै नै प्रमिसिङ ब्याट्सम्यान हुन् नेपालको र फ्युचर स्टारको रूपमा पनि हेरिन्छ देव खनाललाई। अन्डर 19को पनि क्याप्टेनसिप गरिरहेका छन् देव खनालले भने बल्ल 19 वर्ष चाहिँ पुगेका छन् देव खनाल। देव खनाल चाहिँ 2022मा चाहिँ नेसनल टिममा चाहिँ इन्ट्री गरेका थिए, डेब्यू गरेका थिए भने राइट ह्यान्डेड ब्याट्सम्यानको रूपमा ब्याटिङ गर्ने गर्छन् नेसनल टिममा। अब देव खनालले चाहिँ ओडिआईमा 2022मा चाहिँ डेब्यू गरेका थिए, T20 त अहिलेसम्म चाहिँ गरेका छैनन् भने ओडिआईमा चाहिँ अहिलेसम्म चाहिँ 14वटा म्याच खेल्ने मौका पाइसकेका छन् देव खनालले भने 12वटा इनिङमा चाहिँ ब्याटिङ गर्न पाएका थिए, जसमा चाहिँ 329 रन हानिसकेका छन् भने 76को हाइएस्ट स्कोर छ भने 27.4को एभरेज र 69.1को स्ट्राइक रेट छ देव खनालको, जसमा चाहिँ 100 अहिलेसम्म स्कोर गर्न सकेका छैनन् भने 12 इनिङमा चाहिँ 3वटा हाफ सेन्चुरी चाहिँ स्कोर गरिसकेका छन्, जसमा चाहिँ 24वटा चौका र 6वटा छक्का प्रहार गरेका छन्। अब बलिङ पनि गर्ने गर्छन् कहिलेकाहीँ, right arm off spin bowler पनि छन्। अहिलेसम्म ओडिआईमा चाहिँ दुईवटा इनिङमा चाहिँ बलिङ गर्न पाएका थिए, मौका पाएका थिए, जसमा चाहिँ 20 रन खर्चेर विकेट चाहिँ लिन सकेका थिएनन्। बेस्ट फिगर भनेको चाहिँ 6 रन दिएर 0 विकेट लिएका छन् भने इकोनोमीको कुरा गर्दाखेरि 6.66को इकोनोमी छ। अब फिल्डिङको कुरा गर्दाखेरि ओडिआईमा चाहिँ अब अहिलेसम्म चाहिँ 9वटा क्याचेस लिइसकेका छन् देव खनालले। देव खनालको स्ट्याट अहिलेसम्म धेरै म्याच पनि खेल्न पाएका छैनन्, अब बिस्तारै चाहिँ मौका पाउने गर्छन्। अहिलेसम्मको चाहिँ यति नै छ देव खनालको स्ट्याट। भीम सार्की छन्। अब भीम सार्की त ओडिआई भनेपछि भीम सार्कीलाई जसले पनि सम्झिन्छ। भीम सार्की चाहिँ ओडिआईमा धेरै राम्रो खेल्ने गर्छन्। अब मिडल अर्डरमा ब्याटिङ गर्न आएर अब इनिङलाई सम्हाल्ने, स्लो इनिङ खेल्ने, विकेट नगुमाउने यस्तो यस्तो रोलमा चाहिँ भीम सार्की धेरै नै अब्बल देखिन्छन्। अब लेटेस्ट टाइममा अब T20I game भइसक्यो, तर ओडिआई चाहिँ अब लास्ट टाइम ओडिआईमा चाहिँ धेरै नै राम्रो पर्फर्मेन्स गरिसकेका छन् भीम सार्कीले। अब भीम सार्कीको कुरा गर्दा 22 वर्ष, भीम सार्की 22 वर्ष भइसकेका छन्। राइट ह्यान्डेड ब्याट्सम्यान छन् भने कहिलेकाहीँ चाहिँ अब राइट आर्म अर्थोडक्स बलिङ पनि गर्ने गर्छन् भीम सार्कीले। अब भीम सार्कीको स्टाइलको कुरा गर्दाखेरि चाहिँ राइट ह्यान्ड ब्याट्सम्यान हुन् भीम सार्की। ओडिआई चाहिँ 2022मा चाहिँ ओडिआई डेब्यू गरेका थिए, जसमा चाहिँ अहिलेसम्म 25 म्याच खेलिसकेका छन् भीम सार्कीले, जसमा 22 इनिङ ब्याटिङ गर्न पाएका छन्। रनको कुरा गर्न पर्दा चाहिँ 670 रन चाहिँ अहिलेसम्म स्कोर गरेछन् भने 101को हाइएस्ट स्कोर छ भीम सार्कीको, जुन चाहिँ अब पछिल्लो समय क्यानाडासँग गरेका थिए सायद। एभरेजको कुरा गर्दाखेरि चाहिँ 35.3को एभरेजको साथ 67.6को स्ट्राइक रेट छ, जसमा एउटा 100 र 50वटा हाफ 3वटा हाफ सेन्चुरी छ भीम सार्कीको, जसमा चाहिँ 64वटा चौका र 6 छक्का हानेका छन् ओडिआईमा भीम सार्कीले। भने अब बलिङ करियर पनि बलिङ पनि गरेका थिए एकपालि 2025वटा म्याचमा चाहिँ एउटा इनिङमा बलिङ गरेका छन्, जसमा चाहिँ अब अहिलेसम्म चाहिँ विकेट पनि लिन सकेका छैनन् भने 8 रन चाहिँ खर्चेका थिए, इकोनोमी चाहिँ 8को भइहाल्यो। अब फिल्डिङ पनि भीम सार्कीले धेरै नै राम्रो फिल्डिङ, अब जोन्टी रोड्स पनि भन्छन् भीम सार्कीलाई। फिल्डिङको कुरा गर्दा चाहिँ भीम सार्कीलाई चाहिँ सबैले बेस्ट फिल्डिङै हो सायद नेपालको भन्ने पनि गर्छन्। अनि ओडिआईमा चाहिँ अहिलेसम्म 7वटा क्याच र 4वटा रनआउट चाहिँ गरिसकेका छन् भीम सार्कीले। आरिफ शेख पनि अब लोवर अर्डरमा चाहिँ ब्याट्सम्यान, नेपालको धेरै नै राम्रो ब्याट्सम्यान हुन्, क्लासिकल ब्याट्सम्यान भनिन्छ। आसिफ शेखका दाइ पनि हुन् आरिफ शेख। अब आरिफ शेखले पनि अहिलेसम्म नेपालमा चाहिँ धेरै नै राम्रो मिडल अर्डरमा आएर इनिङलाई सम्हाल्ने, चौका छक्का प्रहार गरिरहने यस्तो रोलमा चाहिँ धेरै नै राम्रो गर्ने गर्छन्। अब आरिफ शेख चाहिँ अहिलेसम्म 26 वर्ष पुगिसकेका छन् भने 2018मा चाहिँ ओडिआई डेब्यू गरेका थिए आरिफ शेखले। राइट आर्म मिडियम बलिङ पनि गर्ने गर्छन्, मिडियम पेस बलिङ गर्ने गर्छन् भने राइट ह्यान्डेड ब्याट्सम्यान पनि हुन् आसिफ शेख। ब्याटिङको कुरा गर्दाखेरि स्टार्टको कुरा गर्दाखेरि चाहिँ राइट ह्यान्ड ब्याट्सम्यान हुन् आसिफ शेख, जसमा चाहिँ अब ओडिआई फर्मेटमा चाहिँ अहिलेसम्म 51 म्याच खेलिसकेका छन् भने जसमा चाहिँ 43 इनिङ चाहिँ ब्याटिङ गरेका छन्, जसमा चाहिँ अब अहिलेसम्मको रनको कुरा गर्दाखेरि 964 रन स्कोर गरिसकेका छन् भने चाहिँ 66को हाइएस्ट स्कोर छ भने 25.4को एभरेज र स्ट्राइक रेटको कुरा गर्दाखेरि 62.4को स्ट्राइक रेट छ, जसमा चाहिँ अहिलेसम्म 100 र 50 100 चाहिँ स्कोर गर्न सकेका छैनन्। 6वटा चाहिँ हाफ सेन्चुरी स्कोर गरिसकेका छन् भने जसमा चाहिँ 63 चौका र 4 छक्का चाहिँ अहिलेसम्म चाहिँ हानेका छन् आरिफ शेखले। अब T20Iको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म 38 म्याच खेल्ने मौका पाएका छन् आरिफ शेखले, जसमा 30 इनिङ चाहिँ ब्याटिङ गरिसकेका छन् भने रनको कुरा गर्दाखेरि 493 रन स्कोर गरेका छन् र 39को चाहिँ हाइएस्ट स्कोर छ। अब ब्याटिङ गर्न आउँदा अब T20मा चाहिँ अलि मिडल अर्डरभन्दा नि अलि लोवर मिडल अर्डरतिर आउँछन्, लोवर अर्डरतिर आउने नै गर्छन् आरिफ शेख। अब एभरेजको कुरा गर्दाखेरि 20.5को एभरेज र 109को स्ट्राइक रेट छ T20Iमा भने 100 र 50 चाहिँ अहिलेसम्म स्कोर गर्न सकेका छैनन्, जसमा चाहिँ 47 चौका र 10 छक्का चाहिँ प्रहार गरिसकेका छन् ब्याटिङको कुरा गर्दाखेरि। बलिङको कुरा गर्दाखेरि चाहिँ अब करियर बलिङ स्टार्टको कुरा गर्दा राइट आर्म फास्ट बलर हुन् आरिफ शेख। फर्मेटको हिसाबमा पनि ओडिआईमा चाहिँ अहिलेसम्म 51 म्याचेसमा 26 इनिङमा चाहिँ बलिङ गरिसकेका छन्। अब जसमा चाहिँ दुईवटा ओभर मेडन पनि फाल्न सफल भइसकेका छन् भने चाहिँ रनको कुरा गर्दाखेरि चाहिँ 529 रन, विकेट 6 विकेट र बेस्ट फिगर भनेको चाहिँ 1 विकेट लिएर 16 रन दिनु छ आरिफ शेखको भने 4.74को इकोनोमी छ, राम्रो इकोनोमी छ भने एभरेजको कुरा गर्दाखेरि चाहिँ 88.2को एभरेज छ, जसमा चाहिँ 111.5को चाहिँ स्ट्राइक रेट छ अहिलेसम्मको चाहिँ। भने T20Iको कुरा गर्दाखेरि T20Iमा चाहिँ 38 म्याचमा चाहिँ 8 इनिङ चाहिँ बलिङ गरिसकेका छन् भने जसमा चाहिँ मेडन चाहिँ अहिलेसम्म फाल्न सकेका छैनन्। रनको 116 रन दिएर 4 विकेट लिएका छन् भने 1 रन दिएर दुई रन दिएर 1 विकेट लिनु चाहिँ बेस्ट फिगर छ अहिलेसम्मको आरिफ शेखको, जसमा चाहिँ इकोनोमी चाहिँ 7.73को इकोनोमी र 29को चाहिँ एभरेज छ। स्ट्राइक रेटको कुरा गर्दाखेरि 22.5को स्ट्राइक रेट छ T20I बलिङमा चाहिँ आरिफ शेखको भने। फिल्डिङ पनि राम्रै स्लिपमा बस्ने गर्छन्, धेरै जसो राम्रै फिल्डिङ गर्ने गर्छन् आरिफ शेखले। फर्मेटमा चाहिँ ओडिआई फर्मेटको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ 23वटा क्याच चाहिँ लिइसकेका छन् भने 2वटा रन आउट गरेका छन् भने T20Iको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ 10वटा क्याचेस र 3वटा रन आउट चाहिँ गरिसकेका छन् आरिफ शेखले। कुशल मल्ल छन्, छोटे मल्ल। कुशल मल्ल चाहिँ अब अहिलेको कुरा गर्दा T20 अथवा ओडिआईको चाहिँ स्टारै भइसकेका छन् कुशल मल्ल पनि। लेटेस्ट टाइममा चाहिँ राम्रो पर्फर्म गरेर चाहिँ अब धेरै फ्यान पनि बनाइसकेका छन् नेपाली क्रिकेटमा चाहिँ कुशल मल्लले। अब कुशल मल्लले बलिङ ब्याटिङ सबै राम्रो नै गर्ने गर्छन् भने अहिलेसम्म कुशल मल्लको एज चाहिँ 20 इयर्स भइसकेका छन् भने चाहिँ 2020 फेब्रुअरी 8मा चाहिँ डेब्यू गरेका थिए। अब लेफ्ट ह्यान्ड ब्याट्सम्यानको रूपमा चाहिँ ब्याटिङ गर्छन् भने स्लो लेफ्ट आर्म अर्थोडक्सको रूपमा चाहिँ बलिङ गर्ने गर्छन् कुशल मल्लले। एकदम हार्ड हिटिङ ब्याट्सम्यान अनि स्पिनलाई चाहिँ राम्रो खेल्ने ब्याट्सम्यान भनेर चाहिँ इमेज गराएका छन् कुशल मल्लले चाहिँ। अब लोवर भन्दा नि मिडल अर्डरमा आउने र अनि राम्रो इनिङलाई चाहिँ बिस्तारै लिएर जाने अथवा एकतिरबाट चाहिँ डोमिनेट गर्ने बलरलाई गर्ने गर्छन् कुशल मल्लले। अनि लास्टमा चाहिएको अनुसार चाहिँ अब लास्ट फिनिसिङ रोल पनि राम्रो नै गर्ने गर्छन् कुशल मल्लले। अब स्टार्टको कुरा गर्दाखेरि चाहिँ करियर ब्याटिङ स्टार्टको कुरा गर्दा लेफ्ट ह्यान्डेड ब्याट्सम्यान कुशल मल्ल भने अहिलेसम्म चाहिँ 36 म्याच खेलिसकेका छन् भने चाहिँ 32 इनिङ चाहिँ खेलेका छन्, जसमा चाहिँ 716 रन स्कोर गरेर 108को हाइएस्ट स्कोर, 24.7को एभरेजको साथ स्ट्राइक रेट 96.1को स्ट्राइक रेट छ ओडिआईमा भने एउटा 100 रन र चारवटा चाहिँ हाफ सेन्चुरी चाहिँ स्कोर गरिसकेका छन्, जसमा चाहिँ 64वटा चौका र छक्काको कुरा गर्दाखेरि 42वटा छक्का चाहिँ स्कोर गरिसकेका छन्, हानिसकेका छन् कुशल मल्लले। T20Iको कुरा गर्दाखेरि चाहिँ 42वटा म्याचमा चाहिँ 38 इनिङ चाहिँ ब्याटिङ गरेका छन्, जसमा चाहिँ रनको कुरा गर्दाखेरि चाहिँ 808 रन स्कोर गरिसकेका छन् T20Iमा भने 137को हाइएस्ट स्कोर छ, सायद त्यो मङ्गोलियासँग थियो। एभरेजको कुरा गर्दाखेरि चाहिँ 27.9को एभरेज छ, जसमा चाहिँ 157.5को चाहिँ स्ट्राइक रेट छ। स्ट्राइक रेट चाहिँ धेरै नै राम्रो छ कुशल मल्लको T20Iमा, जसमा एउटा 100 र चारवटा हाफ सेन्चुरी चाहिँ स्कोर गरिसकेका छन्। अब चौकाको कुरा गर्दाखेरि 44 चौका र 61 छक्का चाहिँ प्रहार गरिसकेका छन् T20Iमा कुशल मल्लले। बलिङ स्टाइलको कुरा गर्दा left arm off spin bowling गर्ने गर्छन् कुशल मल्लले चाहिँ left arm off spin bowling गर्छन् र स्लो लेफ्ट आर्म अर्थोडक्स दुइटै गर्ने गर्छन्। भन्दाखेरि ओडिआईको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ कुशल मल्लले ओडिआईको कुरा गर्दा 36वटा म्याच र खेलिसकेका छन् भने जसमा इनिङ चाहिँ 30वटा इनिङ चाहिँ बलिङ गरेका छन् भने चाहिँ 11वटा मेडन ओभर फालिसकेका छन् भने 785 रन दिएर 24 विकेट लिएर चाहिँ बेस्ट बलिङ फिगर भनेको चाहिँ 2 विकेट लिएर 6 रन दिनु छ। इकोनोमी चाहिँ 4.43को इकोनोमी र 32.7को एभरेज छ भने स्ट्राइक रेट चाहिँ 44.3को स्ट्राइक रेट छ। अहिलेसम्म 4 विकेट र 5 विकेट चाहिँ लिन सकेका छैनन् ओडिआईमा भने T20Iको कुरा गर्दाखेरि अहिलेसम्म 42वटा म्याचमा खेलिसकेका छन् भने चाहिँ 26वटा इनिङमा चाहिँ बलिङ गरिसकेका छन्, जसमा चाहिँ 388 रन दिएर 19 विकेट चाहिँ लिएका छन् कुशल मल्लले। 4 विकेट लिएर 33 रन दिनु चाहिँ उसको बेस्ट फिगर छ अहिलेसम्मको भने इकोनोमी चाहिँ 6.25को इकोनोमी T20Iमा छ र 20.4को एभरेज र 19.6को स्ट्राइक रेट छ, जसमा चाहिँ अहिलेसम्म 4 विकेट चाहिँ एकपालि लिएका छन् भने 5 विकेट चाहिँ लिन सकेका छैनन्। करियर फिल्डिङ स्टाइल, फिल्डिङ पनि अब एभरेजै छ कुशल मल्लको। ओडिआईको कुरा गर्दाखेरि 6वटा क्याच लिएर 3वटा रनआउट गरेका छन् भने चाहिँ T20Iको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म 12वटा क्याच लिएर एउटा रनआउट गरिसकेका छन् कुशल मल्लले। स्टार प्लेयर दिपेन्द्र सिंह ऐरे। दिपेन्द्र सिंह ऐरे चाहिँ अब अहिलेको लेटेस्ट कन्डिसनमा चाहिँ नेपालको स्टारै हो पनि भनिन्छ। बाहिर फ्रेन्चाइजी लिगहरूमा पनि धेरै डिमान्ड हुने गर्छ दिपेन्द्र सिंह ऐरेको। अब उसको फास्ट रनिङ अनि त्यो पछि फास्ट टेक्निकहरू, जसमा चाहिँ फिल्डिङ फास्ट क्विक फिल्डिङहरू गर्ने गर्दा चाहिँ सबै नेसनल इन्टरनेसनल प्लेयरहरूलाई चाहिँ एकदमै प्रभावित गरिसकेका छन् दिपेन्द्र सिंह ऐरेले। त्यही भएर टाइगर पनि भन्ने गर्छन् दिपेन्द्र सिंह ऐरेलाई नेपाली फ्यानहरूले। अब दिपेन्द्र सिंह ऐरेको कुरा गर्दाखेरि चाहिँ दिपेन्द्र सिंह ऐरे चाहिँ 24 वर्षका भइसकेका छन् भने 2018 सालमा चाहिँ जुलाई 19मा चाहिँ उसले डेब्यू गरेका थिए नेसनल टिममा। राइट ह्यान्ड ब्याट्सम्यानको रूपमा चाहिँ खेल्ने गर्छन् भने चाहिँ right arm off break bowling गर्ने गर्छन् दिपेन्द्र सिंह ऐरेले। Right arm off spin bowling गर्ने गर्छन्। बलिङ ब्याटिङमा चाहिँ उत्ति नै छन्, राम्रो छन्, नेपालको बेस्ट अलराउन्डरै हुन् दिपेन्द्र सिंह ऐरे भने अब लेटेस्ट आइसिसी ऱ्याङ्किङमा पनि T20 ऱ्याङ्किङमा 6 नम्बरसम्म चाहिँ ऱ्याङ्किङमा पुगेका थिए भने त्यो अहिलेसम्मकै नेपाली कुनै पनि प्लेयरको ऱ्याङ्किङमा चाहिँ हाइएस्ट ऱ्याङ्किङ पनि हो। अब दिपेन्द्र सिंह ऐरेको स्टाइलको कुरा गर्दाखेरि चाहिँ करियर ब्याटिङ स्टाइलको कुरा गर्दा राइट ह्यान्डेड ब्याट्सम्यान हुन्। ओडिआईमा चाहिँ अहिलेसम्म 55 म्याच खेलिसकेका छन् भने 53 इनिङमा चाहिँ ब्याटिङ गरिसकेका छन्, जसमा चाहिँ 896 रन स्कोर गरेर हाइएस्ट स्कोर 105को छ भने चाहिँ एभरेज चाहिँ 19.1को र स्ट्राइक रेटको कुरा गर्दाखेरि 71.3को स्ट्राइक रेट छ भने 100 चाहिँ एउटा 100 स्कोर गरिसकेका छन् भने चाहिँ हाफ सेन्चुरी चाहिँ 3वटा हाफ सेन्चुरी स्कोर गरिसकेका छन् दिपेन्द्र सिंह ऐरेले, जसमा चाहिँ 77 चौका र 12वटा छक्का चाहिँ प्रहार गरिसकेका छन्। T20Iको कुरा गर्दाखेरि 67 म्याचमा चाहिँ 59 इनिङमा चाहिँ ब्याटिङ गरिसकेका छन् भने 16.1658 रन चाहिँ स्कोर गरिसकेका छन् दिपेन्द्र सिंह ऐरेले, जसमा चाहिँ 110को हाइएस्ट स्कोर not out र 36.88को एभरेज र 143.4को चाहिँ स्ट्राइक रेट छ दिपेन्द्र सिंह ऐरेको, जसमा चाहिँ एउटा 100 र 9वटा चाहिँ हाफ सेन्चुरी चाहिँ प्रहार गरिसकेका छन् भने चाहिँ 128को चौका र 6 छक्काको कुरा गर्दाखेरि चाहिँ 69 छक्का चाहिँ प्रहार गरिसकेका छन्। दिपेन्द्र सिंह ऐरे चाहिँ फिनिसिङ रोलमा अथवा मिडल अर्डरमा पनि धेरै राम्रो ब्याटिङ गर्ने गर्छन् T20Iमा। अब अहिलेको त अब फास्टेस्ट 50को रेकर्ड पनि दिपेन्द्र सिंह ऐरी नै छ। सायद त्यो अब तोड्ने रेकर्ड पनि होइन, कुनै पनिले चाहिँ तोड्न सक्दैनन् त्यो रेकर्ड भन्ने छ। 9 बलमा चाहिँ 50 रन स्कोर गरेका थिए लास्ट इयर मङ्गोलियासँगको म्याचमा। अब 6 छक्का पनि अब दुईवटा 6 छक्का प्रहार गरिसकेका छन् अहिलेसम्म। अब कतार विरुद्ध र अब मङ्गोलिया विरुद्ध चाहिँ आफूले फेस गरेको पहिलो 6 बलमा चाहिँ 6 छक्का प्रहार गर्दै यस्तो ब्याट्सम्यान चाहिँ अब पहिलो नै विश्वकै पहिलो ब्याट्सम्यान चाहिँ भइसकेका छन् भने धेरै रेकर्डहरू पनि आफ्नो नाममा गरिसकेका छन् दिपेन्द्र सिंह ऐरीले आफ्नो करियरमा। बलिङको कुरा गर्दा बलिङ पनि धेरै नै राम्रो बलिङ गर्ने गरेछन् बाहिरको फ्रेन्चाइजी लिगहरूमा। गल्फ जाइन्टबाट पनि अब आबद्ध भएका थिए, म्याच त खेल्न पाएनन्, तर अब त्यहाँ GT20मा पनि पहिलाको वर्ष धेरै नै राम्रो बलिङ ब्याटिङ अलराउन्डिङ पर्फर्मेन्स गरेका थिए दिपेन्द्र सिंह ऐरीले। अब दिपेन्द्र सिंह ऐरीको चाहिँ बलिङको कुरा गर्दाखेरि चाहिँ right arm off spin bowler गर्ने गर्छन्। ओडिआईको कुरा गर्दा 55 म्याचमा चाहिँ 49 म्याचमा चाहिँ इनिङमा चाहिँ अहिलेसम्म बलिङ गरिसकेका छन् भने 19 ओभर मेडन फाल्दै 1296 रन खर्चेर चाहिँ 38 विकेट चाहिँ लिइसकेका छन् दिपेन्द्र सिंह ऐरीले, जसमा चाहिँ 3 विकेट 18 रन लिनु चाहिँ उसको बेस्ट फिगर छ। इकोनोमी पनि 3.9 इकोनोमी, धेरै नै राम्रो इकोनोमीबाट बलिङ गर्ने गर्छन् दिपेन्द्र सिंह ऐरीले। एभरेजको कुरा गर्दा 33.4को एभरेज, 51.2को स्ट्राइक रेट र 4 विकेट र 5 विकेट चाहिँ अहिलेसम्म लिन सकेका छैनन् ओडिआईको कुरा गर्दा। T20Iको कुरा गर्दाखेरि चाहिँ 67 म्याच चाहिँ अहिलेसम्म 42वटा इनिङमा चाहिँ बलिङ गरिसकेका छन्, जसमा चाहिँ 3वटा मेडन फाल्दै 725 रन चाहिँ खर्चेर 43 विकेट चाहिँ लिइसकेका छन्। धेरै नै राम्रो विकेट लिइसकेका छन् T20Iमा चाहिँ। अब बेस्ट बलिङ फिगरको कुरा गर्दा 4 विकेट लिएर 18 रन दिनु चाहिँ बेस्ट बलिङ फिगर छ दिपेन्द्र सिंह ऐरीको, जसमा चाहिँ 6.03को इकोनोमी छ T20Iमा। र एभरेजको कुरा गर्दाखेरि चाहिँ 16.9को एभरेज र 16.8को स्ट्राइक रेट छ भने दुई पालि 4 विकेट लिइसकेका छन् दिपेन्द्र सिंह ऐरीले। करियर फिल्डिङ स्ट्याटसको कुरा गर्दा फिल्डिङमा त अब दिपेन्द्र सिंह ऐरी त वर्ल्डकै बेस्ट फिल्डर पनि भन्छन् भन्न त यो लेटेस्ट टाइममा चाहिँ। ओडिआई फर्मेटमा चाहिँ क्याचको कुरा गर्दा त अब दिपेन्द्र सिंह ऐरीको क्याच चाहिँ 27वटा, अहिलेसम्म 27वटा क्याच लिइसकेका छन् ओडिआईमा भने 8वटा रन आउट गर्न सफल भएका छन् भने T20Iको कुरा गर्दाखेरि चाहिँ 31वटा क्याच र 16वटा रन आउट चाहिँ दिपेन्द्र सिंह ऐरीले चाहिँ गरिसकेका छन्। विवेक कुमार यादव पनि अहिलेको राम्रो नै प्लेयर चाहिँ मा गनिन्छन् विवेक कुमार यादव र राम्रै पर्फर्मेन्स पनि गर्दै आएका छन्। अब लेटेस्ट टाइममा अब फर्मको कुरा गर्दा त अब प्लेयरहरूको फर्म पनि अब कहिले हुने कहिले नहुने भइरहेको हुन्छ। विवेकको कुरा गर्दा 20 वर्ष भएका छन्, धेरै नै यङ एज छ, आफूलाई प्रुभ गर्ने धेरै नै टाइम छ विवेक यादवलाई। 2021मा चाहिँ डेब्यू, 22मा डेब्यू गरेका थिए भने चाहिँ राइट ह्यान्ड ब्याटिङ गर्छन् र right arm medium pace bowling गर्ने गर्छन्। अब अलराउन्डिङ पर्फर्मेन्स गर्ने गर्छन् नेसनल टिमको लागि। करियर ब्याटिङ स्टाइलको कुरा गर्दा राइट ह्यान्डेड ब्याट्सम्यान हुन् विवेक कुमार यादव, जसमा चाहिँ 19 म्याच चाहिँ खेलिसकेका छन् T20Iमा। ओडिआईमा चाहिँ अहिलेसम्म डेब्यू गरेका छैनन् भने T20Iको कुरा गर्दा 19 म्याचमा चाहिँ 11 इनिङ गरेका छन् ब्याटिङ भने, जसमा चाहिँ 91 रन स्कोर गर्दै 39को हाइएस्ट स्कोर र एभरेज चाहिँ 10.1को एभरेज भने चाहिँ स्ट्राइक रेट चाहिँ 112.3को स्ट्राइक रेट छ। अहिलेसम्म 50 र 100 हान्न सकेका छैनन् भने 2टा चौका र 8वटा छक्का हानेका छन्। अब त्यो ओमान विरुद्ध त अब लास्टमा 3वटा छक्का हानेर पनि धेरै नै माहौल तताएका थिए विवेक यादवले त्यतिखेर चाहिँ। फिनिस चाहिँ गर्न सकेनन्, त्यही पनि राम्रो गरेका थिए त्यो दिन अन्डर प्रेसरमा भन्ने कुरा हो। करियर बलिङ स्टाइलको कुरा गर्दाखेरि राइट आर्म मिडियम बलिङ गर्ने गर्छन्, पेस बलिङ गर्ने गर्छन् भने फर्मेट T20I format ओडिआईमा त अहिलेसम्म डेब्यू भएको छैन। T20Iको कुरा गर्दा 19 म्याच चाहिँ 8वटा इनिङ चाहिँ बलिङ गरेका छन् भने जसमा 0 मेडन चाहिँ फालेका छैन। रन 89 रन दिँदै 1 विकेट लिएर चाहिँ बेस्ट बलिङ फिगर भनेको 1 विकेट लिएर 14 रन दिनु छ विवेकको भने 9.70को 9.70को चाहिँ इकोनोमी छ भने एभरेजको कुरा गर्दा 89को एभरेज छ भने 55को चाहिँ स्ट्राइक रेट छ विवेक यादवको। फिल्डिङ पनि राम्रो नै गर्ने गर्छन् विवेक कुमार यादवले। T20Iको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म 6वटा क्याचेसहरू चाहिँ लिइसकेका छन् भने रनआउटको कुरा गर्दा अहिलेसम्म एउटा रनआउट लिन चाहिँ सफल भएका छन्। गुलसन कुमार झा छन् नेपालको अब नेक्स्ट क्रिकेटर। अब गुलसन कुमार झा त अब नेपालको राइजिङ स्टारै पनि हुन्। अब धेरै नै प्रमिसिङ प्लेयर छन् गुलसन कुमार झा। अलराउन्डिङ पर्फर्मेन्स गरेर चाहिँ धेरैको मन जितिसकेका छन् सानै उमेरमा गुलसन कुमार झाले। अब गुलसन कुमार झाको कुरा गर्दा अहिलेसम्म 18 वर्ष पुगेका छन् गुलसन कुमार झा। 2021मा चाहिँ डेब्यू गरेका थिए भने लेफ्ट ह्यान्डेड ब्याटिङ गर्ने गर्छन् भने चाहिँ बलिङ चाहिँ राइट आर्म मिडियम बलिङ गर्ने गर्छन्, मिडियम पेस बलिङ गर्ने गर्छन् भने गुलसन झाको करियरको कुरा गर्दाखेरि चाहिँ स्टार्टको कुरा गर्दा लेफ्ट ह्यान्ड ब्याट्सम्यान छन्। ओडिआईमा चाहिँ 27 म्याच खेलिसकेका छन्, जसमा 22 इनिङ ब्याटिङ गरेका छन्, 514 रन स्कोर गरेका छन् भने चाहिँ 67को हाइएस्ट स्कोर छ not आउटको, 67 not आउटको हाइएस्ट स्कोर छ। एभरेजको कुरा गर्दा 30.2 धेरै नै राम्रो एभरेज छ ओडिआईमा। स्ट्राइक रेटको कुरा गर्दा 73.6को स्ट्राइक रेट, 3वटा हाफ सेन्चुरी, अहिलेसम्म सेन्चुरी चाहिँ स्कोर गर्न सकेका छैनन्। अब चौकाको कुरा गर्दा चाहिँ 37 चौका र 22 छक्का चाहिँ अहिलेसम्म हानेका छन् गुलसन झाले। T20Iमा ब्याटिङको कुरा गर्दाखेरि चाहिँ 32 इनिङमा खेल्दाखेरि चाहिँ 32 म्याच खेल्दाखेरि 25 इनिङ चाहिँ ब्याटिङ गरेका छन्, जसमा चाहिँ 382 रन हानेका छन् भने चाहिँ हाइएस्ट स्कोर 54को छ, 21.2को एभरेज, 134को स्ट्राइक रेट र एउटा हाफ सेन्चुरी प्रहार गर्न सफल भएका छन् भने चाहिँ 22वटा चौका र 24वटा चाहिँ छक्का प्रहार गरिसकेका छन् गुलसन झाले अहिलेसम्म। बलिङ स्टाइलको कुरा गर्दा right arm medium fast bowler हुन् गुलसन झा। अब अन्डर 19मा पनि राम्रो नै फास्ट बलिङ गर्ने गर्थे, अन्डर 19 नै प्लेयर छन् अहिले पनि छन् र नेसनल टिममा पनि धेरै नै मौका पाइसकेका छन्। ओडिआईको कुरा गर्दा फर्मेट ओडिआईमा चाहिँ 27 म्याचमा चाहिँ 21 विकेट चाहिँ लिइसकेका छन् गुलसन झाले, जसमा चाहिँ बेस्ट फिगर भनेको चाहिँ 28 रन खर्चेर चाहिँ 3 विकेट लिनु छ भने इकोनोमीको कुरा गर्दाखेरि चाहिँ गुलसन झाको 6.30को इकोनोमी छ ओडिआईमा र 36.2को एभरेज छ भने 34.4को स्ट्राइक रेट छ। T20Iको कुरा गर्दा 32 इनिङमा चाहिँ 24 इनिङ चाहिँ बलिङ गरिसकेका छन्, जसमा चाहिँ 415 रन खर्चेर 19 विकेट लिँदै 2 विकेट 11 रन लिनु उसको राम्रो बेस्ट बलिङ फिगर छ भने चाहिँ अब कुरा गर्दाखेरि चाहिँ इकोनोमीको चाहिँ 7.23को इकोनोमी छ र एभरेजको कुरा गर्दाखेरि चाहिँ 21.8को एभरेज र 18.1को स्ट्राइक रेटको छ अहिलेसम्म गुलसन झा। अब फिल्डिङको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म 5वटा क्याच लिइसकेका छन् ओडिआई फर्मेटमा भने रनआउट चाहिँ अहिलेसम्म गराएका छैनन् भने T20Iको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ 10वटा क्याच लिइसकेका छन्, जसमा चाहिँ 5वटा रनआउट पनि गरिसकेका छन् गुलसन झाले। सन्दीप लामिछाने, सन्दीप लामिछानेलाई नचिन्ने त को नै होला र अब सन्दीप लामिछानेको बारेमा त मैले धेरै कुरा केही पनि गर्नै परेन। सन्दीप लामिछानेले चाहिँ bowling right arm leg spin bowling. Sandeep लामिछानेको चाहिँ अब एजको कुरा गर्दा चाहिँ 23 वर्ष पुगिसकेका छन् सन्दीप लामिछाने। 2020मा चाहिँ अब डेब्यु गरेका थिए नेसनल टिममा चाहिँ आबद्ध भएका थिए भने लेग ब्रेक गुग्री बलिङ गर्ने गर्छन् सन्दीप लामिछानेले, जसमा चाहिँ राइट ह्यान्डेड ब्याट्सम्यान पनि हुन्, ब्याटिङ पनि राम्रै गर्ने गर्छन् सन्दीप लामिछानेले। सन्दीप लामिछानेको चाहिँ कुरा गर्दाखेरि चाहिँ अब बलिङकै कुरा गर्न पर्दाखेरि चाहिँ ओडिआईमा चाहिँ अहिलेसम्म 51 इनिङमा चाहिँ 50 इनिङ बलिङ गरेका छन्, जसमा चाहिँ मेडन चाहिँ 28वटा मेडन गर्दै 2023 रन खर्चिँदै 112 विकेट चाहिँ लिन सफल भइसकेका छन् सन्दीप लामिछाने। सन्दीप लामिछानेको अहिलेसम्म बेस्ट बलिङ फिगर भनेको 6 विकेट लिएर 11 रन दिनु छ। त्यो युएसएसँगको म्याचमा थियो, त्यो चाहिँ नेपालले हिस्ट्री रचेको थियो 35मा अल आउट हान्दा, त्यतिखेर सन्दीप चाहिँ 6 विकेट लिएर 11 रन खर्चेर 6 विकेट लिएका थिए। त्यो नै सन्दीप लामिछानेको बेस्ट बलिङ फिगर छ। सन्दीपको इकोनोमीको कुरा गर्दाखेरि चाहिँ 4.37को इकोनोमी छ, एभरेज 18.8को एभरेज छ, स्ट्राइक रेट 24.8को स्ट्राइक रेट र 4 विकेट 8 पाल्टी लिइसकेका छन् भने 5 विकेट 3 पाल्टी लिइसकेका छन् सन्दीप लामिछानेले। T20I बलिङको कुरा गर्दा अहिलेसम्म 54 म्याचमा चाहिँ 54 इनिङ बलिङ गरेका छन्, जसमा चाहिँ मेडन 6 ओभर मेडन 1268 रन खर्चिँदै 100 विकेट चाहिँ पुरा गरिसकेका छन्। त्यो चाहिँ अस्ति भर्खर बङ्गलादेशसँगको म्याचमा चाहिँ कम्प्लिट गरेका थिए 100 विकेट। बेस्ट बलिङ फिगरको कुरा गर्दाखेरि चाहिँ 5 विकेट लिएर 9 रन दिनु चाहिँ बेस्ट बलिङ फिगर छ T20Iमा पनि धेरै नै राम्रो फिगर छ सन्दीप लामिछानेको। इकोनोमीको कुरा गर्दाखेरि 6.22को इकोनोमी, 12.7को एभरेज र 12.2को चाहिँ स्ट्राइक रेट छ, जसमा चाहिँ 4 विकेट 2 पालि लिइसकेका छन् भने चाहिँ 5 विकेट 1 पालि लिइसकेका छन् सन्दीप लामिछानेले। सन्दीप लामिछाने त अब नेपालबाट वान एन्ड ओन्ली प्लेयर छन्, आइपिएल पनि खेलिसकेका छन्। अब आइपिएलको स्टार्टको कुरा गर्दा पनि सन्दीप लामिछानेको नौ इनिङमा चाहिँ 9 म्याचमा 9 इनिङ नै खेलिसकेका छन्। दिल्लीबाट खेल्ने गर्थे, अहिले दिल्ली क्यापिटल छ। भनेपछि सन्दीप लामिछानेको कुरा गर्दाखेरि चाहिँ 9 इनिङमा चाहिँ अहिलेसम्म चाहिँ मेडन चाहिँ हान्न सकेका थिएनन् आइपिएलमा, जसमा चाहिँ 292 रन खर्चेर 13 विकेट चाहिँ लिइसकेका छन्।
बेस्ट बलिङ फिगर आइपिएलमा 3 विकेट लिएर 36 रन दिनु थियो सन्दीप लामिछानेको भने 8.34को इकोनोमीले चाहिँ आइपिएलमा बलिङ गरिसकेका छन् सन्दीप लामिछाने, जसमा एभरेज चाहिँ 22.5को एभरेज र स्ट्राइक रेट 16.8को स्ट्राइक रेट छ भने चाहिँ 4 विकेट र 5 विकेट चाहिँ अहिलेसम्म आइपिएल चाहिँ लिन सकेका छैनन्। करियर ब्याटिङ स्टार्टको कुरा गर्दाखेरि चाहिँ राइट ह्यान्डेड ब्याट्सम्यानको रूपमा पनि ब्याटिङ गर्ने गर्छन् सन्दीप लामिछानेले। ओडिआईको कुरा गर्दाखेरि चाहिँ 51 म्याचमा 35 इनिङमा चाहिँ ब्याटिङ गरिसकेका छन् भने जसमा चाहिँ 376 रन, हाइएस्ट स्कोर भनेको 35 not out, average 13.9को average र स्ट्राइक रेट 82.8को स्ट्राइक रेट छ भने 50 र 100 अहिलेसम्म हान्न सकेका छैनन्। 33 चौका र 6 छक्का चाहिँ प्रहार गरिसकेका छन् अहिलेसम्म। T20आईको कुरा गर्दा म्याच 54 म्याचमा चाहिँ 20 इनिङ चाहिँ ब्याटिङ गरिसकेका छन्, जसमा चाहिँ रनको कुरा गर्दाखेरि चाहिँ 64 रन हानिसकेका छन् भने 16 नट आउटको चाहिँ हाइएस्ट स्कोर छ। एभरेज चाहिँ 5.8को एभरेज र स्ट्राइक रेट 90.1को स्ट्राइक रेट छ भने 100 र 50 छैन। 3वटा चौका र एउटा छक्का चाहिँ T20आईमा स्कोर गरिसकेका छन्। अब आइपिएलमा त अब 9वटा म्याचमा एउटा म्याचमा चाहिँ ब्याटिङ गर्ने मौका पाएका थिए, जसमा चाहिँ अब के भन्ने, अब त्यसमा चाहिँ अब स्कोर चाहिँ गर्न सकेका थिएनन् सन्दीप लामिछानेले। अब करियर फिल्डिङ स्टाइलको कुरा गर्दाखेरि चाहिँ फिल्डिङमा नि धेरै राम्रै गर्ने गर्छन् सन्दीप लामिछानेले। ओडिआईको कुरा गर्दा 8वटा क्याच र 2वटा रनआउट गरिसकेका छन् भने T20आईको कुरा गर्दा 21वटा क्याच र 3वटा रनआउट गरेका छन्, जसमा आइपिएलको कुरा गर्दाखेरि चाहिँ आइपिएलमा पनि 2वटा क्याच लिइसकेका छन् सन्दीप लामिछानेले। सोमपाल कामी छन्। अब सोमपाल कामी त नेपालको सबसे पुरानो नै प्लेयर हुन्, अहिले एक्टिभ प्लेयरमध्ये सबसे पुरानो प्लेयरमै गनिन्छन् भने ओडिआईमा चाहिँ राम्रो अलराउन्डिङ पर्फर्मेन्स गर्ने गर्छन्। लोवर अर्डरमा आएर अनि इनिङलाई सम्हाल्ने, चौका छक्का प्रहार गर्न सक्ने क्षमता सोमपाल कामीमा छ। सोमपाल कामीको एजको कुरा गर्दा 28 वर्ष पुगिसकेका छन् सोमपाल कामी। 2014को T20 world cup पनि खेलिसकेका थिए सोमपाल कामीले भने चाहिँ अब ओडिआई त नेपालको ओडिआई डेब्यू चाहिँ 2018मै भयो अनि T20 चाहिँ 2014देखि नै खेलिसकेका छन् भनौँ। अब right arm medium fast bowling गर्ने गर्छन्, फास्ट मिडियम बलिङ गर्ने गर्छन् सोमपाल कामीले भने ब्याटिङमा चाहिँ राइट ह्यान्डेड ब्याट्सम्यान छन् सोमपाल कामी। अब बलिङ स्ट्याट्सको कुरा गर्दा, करियर बलिङ स्ट्याट्सको कुरा गर्दाखेरि चाहिँ फर्मेटमा ओडिआई फर्मेटमा चाहिँ अब 54 म्याचमा 54 इनिङ बलिङ गरेका छन्, जसमा 34वटा मेडन फाल्दै 2038 रन खर्चिँदै 71 विकेट लिइसकेका छन् भने चाहिँ बेस्ट फिगर 5 विकेट लिएर 33 रन दिनु छ भने 5.12को इकोनोमी र 28.7को एभरेज, 33.6को स्ट्राइक रेट छ, जसमा चाहिँ 5 विकेट र 4 विकेट एक एक पालि लिइसकेका छन् सोमपाल कामीले। T20आईमा करियरको कुरा गर्दा 68वटा म्याच अहिलेसम्म खेलिसकेका छन्, जसमा 68वटा इनिङै बलिङ गरेका छन्, जसमा 5वटा मेडन 1499 रन खर्चिँदै 61 विकेट लिँदै 61 विकेट लिइसकेका छन् सोमपाल कामीले, जसमा बेस्ट फिगर भनेको चाहिँ 20 रन दिएर चाहिँ 3 विकेट लिनु हो भने इकोनोमीको कुरा गर्दा T20मा 7.04को इकोनोमी छ भने एभरेज चाहिँ 24.6को एभरेज छ र 20.9को चाहिँ स्ट्राइक रेट छ सोमपाल कामीको। 4 विकेट 5 विकेट चाहिँ अहिलेसम्म चाहिँ T20आईमा लिन सकेका छैनन् सोमपाल कामीले। अब ब्याटिङको कुरा गर्दा पनि ब्याटिङमा पनि राम्रै प्रदर्शन गरिरहेका छन् सोमपाल कामीले चाहिँ राइट ह्यान्ड ब्याट्सम्यान राइट ह्यान्ड ब्याट्सम्यान हुन् सोमपाल कामी। ओडिआईको कुरा गर्दाखेरि चाहिँ 54वटा म्याचमा चाहिँ 42वटा इनिङ चाहिँ अहिलेसम्म ब्याटिङ गरेका छन्, जसमा चाहिँ रनको कुरा गर्दाखेरि चाहिँ 596 रन स्कोर गरिसकेका छन्, जसमा चाहिँ 63 चाहिँ हाइएस्ट स्कोर छ उसको भने चाहिँ 21.3को एभरेज, 73.4को स्ट्राइक रेट र 100 चाहिँ स्कोर गर्न सकेका छैनन्, जसमा चाहिँ 50 चाहिँ 2वटा 50 चाहिँ स्कोर गरिसकेका छन् भने 47वटा चौका र 11वटा छक्का प्रहार गरिसकेका छन् ओडिआईमा। T20आईको कुरा गर्दाखेरि चाहिँ 68वटा म्याचमा चाहिँ 41 इनिङ चाहिँ ब्याटिङ गर्ने मौका पाएका थिए, जसमा चाहिँ 323 रन स्कोर गर्दै हाइएस्ट स्कोर भनेको 40को हाइएस्ट स्कोर छ, जसमा 11.1को एभरेज, 113को स्ट्राइक रेट र छ भने 50 र 100 अहिलेसम्म स्कोर गर्न सकेका छैनन्। अब 25वटा चौका र 14वटा छक्का प्रहार गरिसकेका छन् सोमपाल कामीले चाहिँ T20 फर्मेटमा। करियर फिल्डिङको स्टार्ट गर्दाखेरि ओडिआईमा चाहिँ 12वटा क्याच र 3वटा रनआउट गरिसकेका छन् भने T20आईको कुरा गर्दाखेरि 23वटा क्याचेस र 5वटा रनआउट चाहिँ गरिसकेका छन् सोमपाल कामीले। क्रिकेटर चाहिँ करुण केसी करण केसीको कुरा गर्दाखेरि करण केसी 32 वर्ष भइसकेका छन्। करण केसीले अब नेसनल टिममा right arm fast medium bowling गर्ने गर्छन् भने राइट ह्यान्ड ब्याट्सम्यान पनि हुन्। अब करण केसीलाई अलराउन्डरको रूपमा पनि चिन्छन् मान्छेहरूले, अलराउन्डर पर्फर्मेन्स पनि राम्रै गर्छन्। लास्टतिर आएर हार्ड हिटिङ ब्याट्सम्यान अथवा फिनिसिङ गर्नको लागि चाहिँ करण केसी अब्बलै छन्। अब स्टार्टको कुरा गर्दा करियर ब्याटिङ स्टार्टको कुरा गरौँ। करण केसीको ब्याटिङ स्टार्टको कुरा गर्दा ओडिआईमा चाहिँ 51वटा म्याच खेलिसकेका छन्, जसमा 36वटा इनिङ, 412 रन, 42को हाइएस्ट स्कोर, 14.7को एभरेज, 84.2को स्ट्राइक रेट, 50 र 100 अहिलेसम्म हान्न सकेका छैनन्, जसमा 33वटा चौका र 20वटा छक्का चाहिँ प्रहार गरिसकेका छन्। T20Iको कुरा गर्दाखेरि चाहिँ 2015मा डेब्यू गरेका थिए। T20Iमा चाहिँ 70वटा म्याच खेलिसकेका छन् करण केसीले अहिलेसम्म, जसमा चाहिँ 39वटामा चाहिँ ब्याटिङ गर्ने मौका पाएका छन्। 434 रन, 434 रन, 45को हाइएस्ट स्कोर, 16.1को एभरेज, स्ट्राइक रेटको कुरा गर्दा 151को स्ट्राइक रेट र हाफ सेन्चुरी र फुल सेन्चुरी चाहिँ अहिलेसम्म हान्न सकेका छैनन्, जसमा चाहिँ 20वटा चौका र छक्काको कुरा गर्दाखेरि 36वटा छक्का चाहिँ स्कोर गरिसकेका छन् करण केसीले। अब करियर बलिङ स्टाइलको कुरा गर्दा राइट आर्म फास्ट बलर हुन्। खास भन्ने हो भने त करण केसीलाई ब्याट्सम्यान भन्दा नि बलिङबाटै हो चिनिने, ब्याटिङ त अब त्यस्तै भइहाल्छ। अब अलराउन्ड पर्फर्मेन्स भनेपछि बलिङ नै हो करण केसीको स्ट्रेन्थ भनेको। बलिङको कुरा गर्दाखेरि चाहिँ ओडिआई फर्मेटमा चाहिँ 51 म्याचमा चाहिँ 51 इनिङ बलिङ गरेका छन्, जसमा चाहिँ 26वटा मेडन फालिसकेका छन्, 1923 रन खर्चेर 74 विकेट लिइसकेका छन्। बेस्ट फिगर भनेको चाहिँ 33 रन दिएर 5 विकेट लिनु हो करण केसीको। इकोनोमीको कुरा गर्दाखेरि चाहिँ 5.30को इकोनोमी छ करण केसीको, 26को एभरेज र 29.4को स्ट्राइक रेट छ, जसमा चाहिँ 4 विकेट चाहिँ 5 पालि लिइसकेका छन् र 5 विकेट 3 पालि लिइसकेका छन् करण केसीले। T20Iको कुरा गर्दा 70 म्याच चाहिँ अहिलेसम्म खेलेका छन्, जसमा 70 इनिङ नै बलिङ गरेका छन्। 6वटा मेडन फाल्दै 1755 रन खर्चिँदै 90 विकेट लिइसकेका छन्, 100 विकेटको नजिक नजिक छन् करण केसी पनि। बेस्ट बलिङ फिगर भनेको करण केसीको कुरा गर्दाखेरि चाहिँ 21 रन खर्चेर 5 विकेट लिनु छ T20Iमा, 7.80को इकोनोमी छ, 19.5को एभरेज र 15को स्ट्राइक रेट छ। र करण केसीको कुरा गर्दाखेरि विकेट चाहिँ 4 विकेट अहिलेसम्म 3 पाल्टी लिइसकेका छन् T20Iमा पनि भने 5 विकेट एक पाल्टी चाहिँ लिइसकेका छन् करण केसीले। अब फिल्डिङको कुरा गर्दा फिल्डिङमा त अब करण केसीको त अब के कुरा गर्ने, करण केसीले एभरेजै फिल्डिङ गर्ने गर्छन्। ओडिआईको कुरा गर्दाखेरि चाहिँ करण केसीले चाहिँ 7वटा क्याच लिइसकेका छन् र 3वटा चाहिँ रनआउट गरिसकेका छन् भने T20Iमा 22वटा क्याच र 6वटा रनआउट चाहिँ करण केसीले अहिलेसम्म गरिसकेका छन्। कुरा गरौँ ललित राजवंशीको, नेपालको स्पिनर, स्टार स्पिनरै भनौँ ललित राजवंशी। ओडिआईमा चाहिँ स्पिन बलिङको लागि चाहिँ प्रख्यात छन् ललित राजवंशी। अब ललित राजवंशी पनि अब सन्दीप लामिछानेपछि नेपालको प्रिमियर स्पिनरकै रूपमा हामीले लिन सकिन्छ ललित राजवंशीलाई। अब बलिङ पहिला भन्दा नि ललित राजवंशीको एजको कुरा गर्दा 25 वर्ष पुगिसकेका छन् ललित राजवंशी। 2018मा चाहिँ ओडिआई डेब्यू गरेका थिए जुलाई 29मा भने slow left arm orthodox bowling गर्ने गर्छन् भने left arm off spin bowling पनि गर्ने गर्छन् भइहाल्यो। भनेपछि ओडिआईको कुरा गर्दाखेरि चाहिँ म्याचको कुरा गर्दा ओडिआई चाहिँ 29 म्याच खेलेका छन्, जसमा इनिङ 25मा बलिङ गरेका छन्। 13वटा मेडन फाल्दै 784 रन चाहिँ दिएका छन् अहिलेसम्म। विकेटको कुरा गर्दाखेरि चाहिँ अब विकेटको कुरा गर्दा ललित राजवंशीको विकेट अहिलेसम्मको 37 विकेट भइसकेको छ ओडिआईमा भने इकोनोमीको कुरा गर्दाखेरि चाहिँ 3.80को इकोनोमी छ, जसमा एभरेज चाहिँ 21.2को एभरेज र स्ट्राइक रेट चाहिँ 33.4को स्ट्राइक रेट छ। अब अहिलेसम्म चाहिँ 2वटा 4 विकेट र एउटा 5 विकेट चाहिँ लिइसकेका छन् ललित राजवंशीले। अब ललित राजवंशीको T20I बलिङको स्टार्ट हेर्दाखेरि चाहिँ अहिलेसम्म T20Iमा चाहिँ 21 म्याचमा 21 इनिङै बलिङ गरिसकेका छन् ललित राजवंशीले, जसमा चाहिँ एउटा मेडन फाल्दै 454 रन खर्चिँदै 18 विकेट चाहिँ लिइसकेका छन् ललित राजवंशीले। 18 विकेटको कुरा गर्दा नि अब बेस्ट बलिङ फिगर भनेको चाहिँ 6 रन दिएर 3 विकेट खर्चिनु हो। 3 विकेट लिएर 6 रन खर्चिनु चाहिँ बेस्ट बलिङ फिगरको रूपमा छ ललित राजवंशीको T20Iमा भने 6.40को स्ट्राइक रेट र 25.2को चाहिँ एभरेज छ भने 6.40को इकोनोमी र 25.2को चाहिँ एभरेज छ भने 23.6को चाहिँ स्ट्राइक रेट छ।
अहिलेसम्म चाहिँ 4 विकेट 5 विकेट चाहिँ लिन सकेका छैनन् ललित राजवंशीले चाहिँ। ललित राजवंशीको ब्याटिङको कुरा गर्दा अब ब्याटिङमा त खासै अब लास्टमा आउँछन् ललित राजवंशी, त्यस्तो ब्याटिङमा धेरै प्रभावित चाहिँ गर्न सकेका छैनन् ललित राजवंशीले अहिलेसम्म। राइट ह्यान्ड ब्याट्सम्यानको रूपमा ब्याटिङ गर्ने गर्छन्। ओडिआईको कुरा गर्दा चाहिँ अहिलेसम्म 29 म्याचमा चाहिँ 16 इनिङ खेलिसकेका छन्, जसमा 37 रन हान्दै हाइएस्ट स्कोर 11को र एभरेज 6.2को एभरेज छ, जसमा स्ट्राइक रेट 29.1को स्ट्राइक रेट 150 कोही पनि स्कोर गर्न सकेका छैनन् भने चौका चाहिँ 2 चौका चाहिँ प्रहार गरिसकेका रहेछन्। T20Iको कुरा गर्दाखेरि चाहिँ 21वटा म्याचमा चाहिँ 4वटा इनिङ ब्याटिङ गर्दाखेरि चाहिँ रनको कुरा गर्दा 7 रन, हाइएस्ट रन भनेको 3, एभरेज 7को एभरेज, स्ट्राइक रेट 53.8को छ भने T20मा अहिलेसम्म बाउन्ड्री चाहिँ हान्न सकेका छैन ललित राजवंशीले। ललित राजवंशीले चाहिँ फिल्डिङ पनि राम्रो नै गर्ने गर्छन्। करियर फिल्डिङ स्टाइलको कुरा गर्दाखेरि चाहिँ क्याचेसको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म 7वटा क्याच लिइसकेका छन् भने रनआउट गर्न सकेका छैनन्। T20Iमा क्याचेसमा कुरा गर्दाखेरि चाहिँ 6वटा क्याच गरिसकेका छन् भने रनआउट चाहिँ T20Iमा अहिलेसम्म गर्न सकेका छैनन् ललित राजवंशीले। नेक्स्ट प्लेयरको कुरा गर्दाखेरि अब प्रतीश जीसी छन्। अब प्रतीश जीसी चाहिँ अब यङ एजै छ प्रतीश जीसीको र लेफ्ट आर्म बलिङ पनि गर्ने गर्छन्। त्यसैले गर्दाखेरि चाहिँ प्रतीश जीसीले लेटेस्ट कन्डिसनमा अब पछिल्लो समयमा चाहिँ प्रतीश जीसीले चाहिँ आफ्नो फास्ट बलिङले चाहिँ धेरैलाई प्रभावित गरिसकेका छन्। प्रतीश जीसीको एजको कुरा गर्दा चाहिँ बल्ल 20 वर्ष पुगेका छन् प्रतीश जीसी भने left arm medium pace bowling गर्ने गर्छन् भने चाहिँ राइट ह्यान्डेड ब्याट्सम्यानको रूपमा पनि ब्याटिङ गर्ने गर्छन् प्रतीश जीसी। करियर बलिङ स्टाइलको कुरा गर्दा लेफ्ट आर्म मिडियम बलर हुन्, मिडियम पेस बलिङ हुन्। ओडिआईको कुरा गर्दाखेरि अहिलेसम्म 3वटा म्याचमा मौका पाएका छन् भने 3वटा इनिङै बलिङ गरेका छन्, जसमा मेडन फाल्न सकेका छैनन् भने 3वटा म्याचमा चाहिँ 90 रन खर्चिँदै 2 विकेट लिएका छन् भने बेस्ट बलिङ फिगर भनेको 37 रन दिएर 1 विकेट खर्चिनु हो। इकोनोमी चाहिँ 4.28को इकोनोमी छ, 45को एभरेज र 63.0को चाहिँ स्ट्राइक रेट छ भने 5 विकेट र 4 विकेट चाहिँ अहिलेसम्म हात पार्न सकेका छैन। T20Iको कुरा गर्दाखेरि चाहिँ म्याच अहिलेसम्म 10वटा म्याचमा चाहिँ बलिङ गरिसकेका छन्, जसमा 10वटै इनिङमा बलिङ गरेका छन्। मेडन एउटा मेडन फालेका छन् भने 275 रन चाहिँ खर्चिसकेका छन् T20Iमा 10 इनिङमा भने विकेट चाहिँ 8 विकेट लिइसकेका छन् 10 इनिङमा। बेस्ट बलिङ फिगर भनेको चाहिँ 13 रन खर्चेर 3 विकेट लिनु छ। इकोनोमीको कुरा गर्दा 8.80को इकोनोमी र एभरेज चाहिँ 34.4को एभरेज र स्ट्राइक रेटको कुरा गर्दाखेरि चाहिँ 25.5को चाहिँ स्ट्राइक रेट छ प्रतीश जीसीको। 4 विकेट 5 विकेट चाहिँ अहिलेसम्म लिन हात पार्न सकेका छैनन् प्रतीश जीसीले। अब ब्याटिङमा पनि राम्रै स्किल भएको ब्याट्सम्यान जस्तो देखिन्छन्, ब्याट्सम्यान भन्दा नि अब लास्टतिर आएर बाउन्ड्री हिट गर्न सक्ने खालको ब्याट्सम्यान नै हुन् Pratish GC. Right handed batsman हुन्, लेफ्ट आर्म बलिङ गरे पनि राइट ह्यान्ड ब्याट्सम्यान ब्याटिङ गर्ने गर्छन्। ओडिआईको कुरा गर्दाखेरि अब 3वटा म्याचमा चाहिँ एउटा इनिङमा चाहिँ ब्याटिङ गर्ने मौका पाएका छन्, जसमा चाहिँ 11 रन प्रहार गरेका थिए र हाइएस्ट रन पनि 11 नै भयो। एभरेजको कुरा गर्दा अब एभरेज एउटा मात्रै म्याच भएको कारणले एभरेज त अब कुरा नगरौँ। स्ट्राइक रेटको कुरा गर्दा 183को स्ट्राइक रेट छ, 150 केही स्कोर गर्न सकेका छैनन् भने एउटा चौका चाहिँ स्कोर गरेका थिए। T20Iको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म 10वटा म्याचमा 5वटा इनिङ ब्याटिङ गर्ने मौका पाएका थिए भने 7 रन स्कोर गरेका छन्, जसमा चाहिँ हाइएस्ट स्कोर भनेको 6 रनको छ, एभरेज 3.5को एभरेज। स्ट्राइक रेटको कुरा गर्दा 63.6को स्ट्राइक रेट र 150 4 6 केही पनि अहिलेसम्म स्कोर गर्न सकेका छैनन् T20Iको। अब फिल्डिङ पनि अब एभरेजै छ, राम्रै गर्ने गर्छन् भनौँ प्रतीश जीसीले। करियर फिल्डिङ स्टाइलको कुरा गर्दाखेरि ओडिआईमा चाहिँ एउटा क्याच लिएका छन् अहिलेसम्म भने रनआउटको कुरा गर्दा गर्न सकेका छैनन् भने T20Iको कुरा गर्दा 2वटा क्याच चाहिँ लिइसकेका छन् प्रतीश जीसीले। अब कमल सिंह ऐरे छन्। अब कमल सिंह ऐरे चाहिँ अब दिपेन्द्र सिंह ऐरीको कजन ब्रदर हो भन्ने पनि कुरा हुन्छ। कमल सिंह ऐरेको कुरा गर्दाखेरि चाहिँ अब भर्खर रिकभर भएर इन्जुरीबाट ब्याक भइसकेका छन् कमल सिंह ऐरे। अब कमल सिंह ऐरे नै आफ्नो बलिङबाट चाहिँ धेरै प्रभावित गरिसकेका छन्, आफ्नो फ्यानहरू धेरै नै बनाइसकेका छन् कमल सिंह ऐरेले। 23 वर्ष पुगिसकेका छन् कमल सिंह ऐरे भने 2020 फेब्रुअरीमा चाहिँ उसले डेब्यू गरेका थिए भने right arm medium pace bowling गर्ने गर्छन् कमल सिंह ऐरेले। अब स्टार्टको कुरा गर्दाखेरि चाहिँ करियर बलिङ स्टार्टको कुरा गर्दाखेरि चाहिँ कमल सिंह ऐरेले ओडिआईमा चाहिँ अहिलेसम्म 3 म्याचमा 3 इनिङ बलिङ गरेका छन्, जसमा चाहिँ 109 रन खर्चिँदै 2 विकेट लिँदै 2 रन र 56 रन खर्चिनु भनेको उसको बेस्ट बलिङ फिगर छ अहिलेसम्मको भने 5.73को इकोनोमीमा चाहिँ बलिङ गरेका छन्। एभरेजको कुरा गर्दा 54.5को एभरेज र 57.0को चाहिँ स्ट्राइक रेट छ भने अहिलेसम्म 4 विकेट र 5 विकेट चाहिँ हात पार्न सकेका छैनन्।
T20 आईको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म 10वटा म्याचमा 10वटा इनिङै बलिङ गरिसकेका छन्, जसमा 222 रन खर्चेर 15 विकेट लिएका छन् कमल सिंह ऐरीले। अब बेस्ट बलिङ फिगरको कुरा गर्दा 3 विकेट लिएर 15 रन खर्चिनु चाहिँ बेस्ट बलिङ फिगर छ अहिलेसम्मको चाहिँ T20 आईमा चाहिँ कमल सिंह ऐरीको भने। इकोनोमीको कुरा गर्दाखेरि चाहिँ 6.49 को इकोनोमी छ भने 14.8 को एभरेज छ र स्ट्राइक रेटको कुरा गर्दा 13.7 को स्ट्राइक रेट छ। T20 आईमा पनि अहिलेसम्म 5-4 रन कुनै पनि विकेट चाहिँ हात पार्न सकेका छैनन्। करियर ब्याटिङ स्टाइलको कुरा गर्दा राइट ह्यान्ड ब्याट्सम्यानको रूपमा चाहिँ खेल्ने गर्छन्। ब्याटिङ पनि राम्रो नै टेक्निक छ कमल सिंह ऐरीको। ओडिआईको कुरा गर्दा 3 म्याचमा 3 इनिङ ब्याटिङ गरेका छन्, जसमा चाहिँ रन 27 रन स्कोर गर्दै हाइएस्ट रन भनेको चाहिँ 18 not out score गरेका छन् भने जसमा 27.0 को एभरेज छ। 112 को स्ट्राइक रेट र 150को पनि स्कोर गर्न सकेका छैनन् भने चाहिँ 2वटा चौका प्रहार गर्दै 6वटा चाहिँ प्रहार गर्न सकेका छैनन् ओडिआईमा अहिलेसम्म कमल सिंह ऐरीले। T20 आईको कुरा गर्दाखेरि चाहिँ 10 म्याचमा चाहिँ 3 इनिङ चाहिँ कमल सिंह ऐरीले ब्याटिङ गर्ने मौका पाएका थिए, जसमा चाहिँ 18 रन स्कोर गरिसकेका छन् भने हाइएस्ट स्कोर 13 को छ। एभरेज 6 को र स्ट्राइक रेट 100 को स्ट्राइक रेट छ T20 आईमा। कमल सिंह ऐरीको अब हेर्दाखेरि चाहिँ अब स्ट्राइक रेट T20 आईमा भन्दा ओडिआईमा धेरै रहेछ। अब कुरा गर्दाखेरि चाहिँ 100 र 50 रन अहिलेसम्म स्कोर गरेका छैनन् भने चौका एउटा र छक्का एउटा चाहिँ प्रहार गरिसकेका छन् कमल सिंह ऐरीले T20 आईको कुरा गर्दा। करियर फिल्डिङ स्टार्टको कुरा गर्दा अब फिल्डिङ चाहिँ अब T20 आईमा चाहिँ अहिलेसम्म क्याच लिएका छैनन् भने रन आउट चाहिँ 2वटा रन आउट गरिसकेका छन् कमल सिंह ऐरीले अहिलेसम्म। सागर ढकाल। सागर ढकालको कुरा गर्दाखेरि 22 वर्ष पुगिसकेका छन् सागर ढकाल। 2022मा डेब्यू गरेका थिए नेसनल टिममा भने। Slow left arm orthodox bowling गर्ने गर्छन् सागर ढकालले, left arm off spin bowling गर्ने गर्छन्। भनेपछि सागर ढकालको करियरको कुरा गर्दाखेरि चाहिँ ओडिआईमा चाहिँ 8वटा म्याच खेल्दाखेरि 7वटा इनिङ बलिङ गरिसकेका छन् भने एउटा मेडन फाल्दै 146 रन खर्चिँदै 4 विकेट चाहिँ लिएका छन् भने बेस्ट बलिङ फिगर भनेको चाहिँ 2 विकेट लिँदै 31 रन चाहिँ दिनु हो उसको भने। इकोनोमीको कुरा गर्दाखेरि चाहिँ 3.82 को इकोनोमी छ सागर ढकालको भने एभरेजको कुरा गर्दाखेरि चाहिँ 36.5 को र स्ट्राइक रेटको कुरा गर्दाखेरि चाहिँ 57.2 को स्ट्राइक रेट छ। T20 आईको कुरा गर्दाखेरि चाहिँ 5वटा म्याच खेल्दा 5वटा इनिङ नै बलिङ गरेका छन् भने मेडन फाल्न सकेका छैनन्। 114 रन खर्चिँदाखेरि चाहिँ एक विकेट लिँदै बेस्ट बलिङ फिगर भनेको चाहिँ 19 रन खर्चिँदै 1 विकेट चाहिँ लिएका छन् सागर ढकालले। अब इकोनोमीको कुरा गर्दा 8.76 को इकोनोमी, एभरेजको कुरा गर्दाखेरि 114 को एभरेज र स्ट्राइक रेटको कुरा गर्दाखेरि 78.0 को स्ट्राइक रेट छ। अब ब्याटिङको कुरा गर्दाखेरि चाहिँ ओडिआईको कुरामा 8वटा म्याच खेल्दा 6वटामा ब्याटिङ गरेका छन् भने 7 रन लिँदै हाइएस्ट स्कोर 4 को हाइएस्ट स्कोर एभरेज 7 को भने स्ट्राइक रेट 17.1 को स्ट्राइक रेट छ भने T20 आईको कुरा गर्दाखेरि चाहिँ T20 आईमा चाहिँ 4 म्याचमा चाहिँ 2 इनिङ चाहिँ ब्याटिङ गरिसकेका छन् भने चाहिँ अहिलेसम्म रन चाहिँ स्कोर गर्न सकेका छैनन् T20 आईमा सागर ढकालले। फिल्डिङको कुरा गर्दाखेरि चाहिँ अब सागर ढकालको फिल्डिङको कुरा गर्दा ओडिआईमा अब एउटा क्याच लिएका छन् भने T20 आईमा चाहिँ अब त्यस्तो केही गर्न सकेका छैनन्। अब नेक्स्ट क्रिकेटरको कुरा गर्दाखेरि अब अविनाश बोहरा छन्। अब अविनाश बोहरा खासै अब ओडिआईमा खासै बल नगरे पनि T20मा चाहिँ लगभग रेगुलर प्लेयरै हुन अविनाश बोहराले लास्ट लास्ट ओभरमा डेथ ओभरमा चाहिँ धेरै राम्रो प्रदर्शन गर्ने गर्छन् र यर्कर किङ पनि भन्ने गरिन्छ अविनाश बोहरालाई चाहिँ। 26 वर्षका भइसकेका छन् अविनाश बोहरा। 2019मा T20 I debut भने 2020मा चाहिँ ओडिआई डेब्यू पनि गरिसकेका छन् भने right arm medium pace bowling गर्ने गर्छन् अविनाश बोहराले भने राइट ह्यान्डेड ब्याट्सम्यान पनि हुन्। ओडिआईको कुरा गर्दाखेरि चाहिँ 2 म्याचमा 2 इनिङ बलिङ गर्दाखेरि चाहिँ 2वटा मेडन ओभर फाल्दै 51 रन खर्चिँदै विकेट चाहिँ लिन सकेका छैनन् भने बेस्ट बलिङ फिगर भनेको चाहिँ 0 विकेट र 13 रन छ ओडिआईमा भने इकोनोमी 4.63 को छ भने T20 आईको कुरा गर्दा 62वटा म्याचमा 59वटा इनिङ चाहिँ बलिङ गरिसकेका छन् भने दुई ओभर मेडन फाल्दै 1478 रन खर्चिँदै 75 विकेट चाहिँ लिइसकेका छन्, हात पारिसकेका छन् भने बेस्ट बलिङ फिगर धेरै नै राम्रै छ। 6 विकेट लिँदै 11 रन खर्चिनु भनेको बेस्ट बलिङ फिगर छ।
अविनाश बोहराको लागि भने 7.32को चाहिँ इकोनोमी छ टी20आईमा, जसमा एभरेजको कुरा गर्दा 19.7को एभरेज, 16.1को स्ट्राइक रेट र 4 विकेट 2 पालि लिइसकेका छन् भने 5 विकेट पनि एक बाल्टी हात पारिसकेका छन् भन्ने कुरा छ। अब करियर ब्याटिङ स्टाइलको कुरा गर्दाखेरि चाहिँ राइट ह्यान्ड ब्याट्सम्यान ब्याटिङ गर्ने गर्छन् भने ओडिआईको कुरा गर्दा 2 म्याचमा 2 इनिङ ब्याटिङ गरेका छन् भने चाहिँ 13 रन लिइसकेका छन् भने हाइएस्ट स्कोर 8 हाइएस्ट स्कोर। स्ट्राइक रेटको कुरा गर्दाखेरि 92.8को स्ट्राइक रेट छ भने टी20आईको कुरा गर्दाखेरि अब 62वटा म्याच खेलिसक्दा 17वटा इनिङमा ब्याटिङ गरेका छन् भने 23 रन स्कोर गरेका छन्। हाइएस्ट स्कोर भनेको 12 रन, एभरेज 3.3को र स्ट्राइक रेटको कुरा गर्दा 69.7को चाहिँ स्ट्राइक रेट छ भने 4वटा चौका र 6वटा एउटा चौका र एउटा छक्का चाहिँ प्रहार गरिसकेका छन् भने टी20आईमा चाहिँ क्याचेसको कुरा गर्दा 11वटा क्याचेस लिइसकेका छन् भने रनआउटको कुरा गर्दाखेरि चाहिँ 2वटा रनआउट गरिसकेका छन्। अब नेपाली प्लेयरहरूको लगभग रेगुलर प्लेयर अथवा टी20 ओडिआईमा पर्ने प्लेयरहरू चाहिँ यति नै अहिले चाहिँ अहिलेको हालमा कन्डिसनमा गर्दाखेरि यति नै छ। अब सबै प्लेयरहरूले राम्रो नै गरिसकेका छन्, गरिरहेका छन्। अब तपाईँहरूलाई अब आजको भिडियो कस्तो लाग्यो र हजुरहरूको चाहिँ लागि चाहिँ बेस्ट प्लेयर र कुन प्लेयरको चाहिँ फ्यान हो भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला।